राजनीतिक स्थिरता, संविधान संशोधन र आर्थिक विकासलाई मुख्य एजेन्डा बनाएर सुरु गरिएको काङ्ग्रेस एमालेको सत्ता समीकरणको भविष्यमाथि गम्भीर प्रश्न उठेको छ। गत असारमा 7 बुँदे सहमति गर्दै सत्ता यात्रा गरेका उनीहरूबीच सैद्धान्तिक र व्यवहारिक विमति बढ्दै जाँदा 8 महिना पुग्दा नपुग्दै गडबडी सुरु भएको छ। प्रमुख सत्तारूढ दलभित्रैबाट केपी ओली नेतृत्वको सरकारले 7 बुँदे सहमतिलाई भुलेको, सुशासनको सवालमा चुकेको र सरकारले आफ्नै उद्देश्य बिर्सिएको भन्दै काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमै रोष प्रकट गर्न थालेका छन्।
प्रधानमन्त्रीजीले त्यो सात बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो, सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त जनता त्यसरी निराश भइरहेका छ।
प्रमुख सत्तारूढ दलभित्र केपी शर्मा ओलीको विकल्पमा काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने मत बलियो हुँदै गएको छ। केपी ओलीले देशमा देखिएका समस्या समाधान गर्न पनि नसक्ने र एमालेसँगको लामो सहकार्यले पार्टी पनि कमजोर बन्दै जाने भन्दै काङ्ग्रेसभित्रको ठूलो समूहले आफूहरूको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने दबाव बढाउन थालेको हो। अर्कोतर्फ छिमेकी राष्ट्र भारतले समेत ओलीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार नगर्दा केपी ओलीलाई सत्ता टिकाइरहन सकस परेको छ। परराष्ट्र मन्त्री आर्जु देउवा राणाले 3 पटक दिल्ली पुगेर सम्बन्ध सुधार गर्न खोजेको भए पनि भारतीय पक्षले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार नगर्ने स्पष्ट सन्देश दिएको छ। भारतले केपी ओलीलाई विस्थापित गरेर काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउन सन्देश दिएको जानकारहरूको भनाइ छ। त्यसैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति केपी ओलीको विपक्षमा देखिँदा माओवादी केन्द्रले नयाँ समीकरणको प्रयास गरेको छ। माओवादी केन्द्रले संसदको बाँकी पुरै कार्यकाल शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्ने सन्देश पटक पटक बुढानीलकण्ठलाई पठाएको छ। केपी ओलीलाई जसरी पनि सत्ताबाट हटाउनु पर्ने नैतिक दबावमा रहेका पुष्पकमल दाहालले पनि शेरबहादुर देउवालाई बाँकी 3 वर्ष प्रधानमन्त्री बनाउने संकेत गर्दै आफू भने यो कार्यकाल प्रधानमन्त्री नबन्ने घोषणा गरेका छन्।
त्यो मलाई अहिले 84सम्म मैले जनतालाई प्रष्ट भनेको छु, म प्रधानमन्त्री अब हुन, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन। हुँदा अहिले भने मिटर ब्याज पीडितको पक्षमा ऐन बनाउनेदेखि नायक युवाहरूको घाउमा मलमपट्टि लगाउने काम गर्यौँ सरकारमा हुँदा।
सत्ता राजनीतिबाट पर धकेलिएपछि संगठनलाई बलियो बनाउनु पर्ने निष्कर्षसहित माओवादी अध्यक्ष दाहाल देश दौडामा निस्किएका छन्। तराई मधेस जागरण अभियान सञ्चालन गरेको माओवादीले यसपछि फेरि मध्य पहाडी राजमार्ग अभियान सुरु गर्दैछ। यो अभियानमा धेरैभन्दा धेरै जनतालाई माओवादीसँग जोड्ने संकल्पसहित माओवादी अध्यक्ष दाहाल आफै अभियानमा सक्रिय भएका छन्। त्यसैले धेरैभन्दा धेरै कार्यकर्ता र जनतासँग प्रत्यक्ष संवाद गर्ने निर्णयसहित अभियानमा होमिएका माओवादी अध्यक्ष दाहालको सचिवालयले प्रत्येक दिनका राजनैतिक गतिविधिलाई सार्वजनिक गर्दै आएको छ। तर अभियानका क्रममा चितवन पुगेका दाहालको कार्यतालिकालाई भने गोप्य राखिएको छ। तराई मधेस जागरण अभियानका क्रममा चितवन पुगेका माओवादी अध्यक्ष दाहालले यसपालि त्यहाँ महत्त्वपूर्ण राजनैतिक भेटघाट गरेको बुझिएको छ। तर उक्त भेटघाटलाई गोप्य राखिँदा विभिन्न अड्कलबाजी सुरु भएको छ। चितवनमा भएको भेटघाटमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको पुरानो 5 दलीय गठबन्धन बिउताउने विषयमा गम्भीर छलफल भएको भनिएको छ।